#मिटु अभियान अन्तर्गत प्रदेश नम्बर 3 का भौतिक योजना तथा विकास मन्त्री केशव स्थापितको आचरणमाथि गम्भीर प्रश्न उठेको छ। 15 वर्षअघि काठमाडौँको मेयर हुँदा स्थापितले आफूमाथि यौन दुर्व्यवहार गरेको सञ्चारकर्मी रश्मिला प्रजापतिको आरोप छ। मेयर स्थापितको यौन प्रस्ताव अस्वीकार गरेकै कारण जागिर गुमाउनु परेको दावी समेत महानगरपालिकाकी तत्कालीन कर्मचारी रश्मिलाको छ। मन्त्री स्थापितले भने यसबाट आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रतिवाद गर्नुभएको छ। रश्मिलाले आफ्नो प्रतिष्ठामाथि नै आँच पुर्याएको दावीसहित अदालत जाने स्थापितको तयारी छ।
मिटुसँग जोडिएकै होइन, त्यो त ममाथि चाहिँ यो पुरुषले बोल्यो भने चाहिँ हिंसा हुने, महिलाले जथाभावी गरेर बलात्कारको तहमा चाहिँ उहाँ आउनुहुन्छ, व्यक्तित्वमाथि बलात्कार होइन। म त्यसैले प्रहरी सङ्गठनमा अहिले जाँदैछु, त्यसैले मेरो चाहिँ लिगल टिमसँग सल्लाह गर्दैछु। I'll go to court and she will be booked.
सञ्चारकर्मी रश्मिलाले भने आरोप पुष्टि गर्ने यथेष्ट प्रमाण आफूसँग भएको दावी गरे पनि क्यामेरामा कुरा गर्न चाहनु भएन। स्थापित प्रतिवादमा उत्रिएको र रश्मिला बोल्न नचाहेको पृष्ठभूमिमा रश्मिलाको आरोपमा बल पुग्ने गरी पूर्व पत्रकार उज्ज्वला महर्जनले स्थापितको आचरणबारे औंला उठाउनु भएको छ। महर्जनले पनि स्थापितसँग अन्तर्वार्ता लिएपछि आफूलाई असजिलो हुने गरी साथी बन्ने प्रस्ताव राखेको सामाजिक सञ्जालमा लेख्नु भएको छ। #मिटु महिलाले आफूमाथि भएका यौन दुर्व्यवहार विरुद्ध आवाज उठाउँदै यस्ता खाले दुर्व्यवहार रोक्न सामाजिक दबाव सिर्जना गर्ने अभियान हो। गत वर्ष अमेरिकाबाट सुरु भएको यो अभियान भारत हुँदै यतिखेर नेपालमा प्रवेश गरेको छ। मिटु अभियान सँगसँगै मन नपरेको पुरुष वा उच्च पदस्थ व्यक्तिको इज्जत प्रतिष्ठा गिराउने साधनको रूपमा यसको दुरुपयोग हुन सक्ने आशंका पनि व्याप्त छ। यस्ता आशंका हटाउन र यो अभियानलाई गलत दिशामा जान नदिन राज्य र समाज पनि उत्तिकै जिम्मेवार बन्नु आवश्यक छ।
यसलाई टुङ्गोमा पुर्याउने फेरि यो यही राज्यको दायित्व हो, यो समाजको दायित्व हो। साँच्चै घटना भएको थियो या भएको थिएन, हैन? अनि अब यसरी चाहिँ यसलाई अनुसन्धानात्मक ढङ्गले लग्यो, अनुसन्धान गरियो, रिसर्च गरियो, त्यसपछि होइन यो फेक आरोप हो या सत्य घटना हो भन्ने कुराको टुङ्गो लगायो भने समाजमा अरू मान्छेहरू पनि त्यसरी डराउनु परेन, हैन? अब उठायो बिलायो हुने हो भनेदेखि त भोलि मिटु पनि बिलाउँछ, फेरि फेरि लामो समयदेखि अन्याय सहेका महिलाहरू पनि बिलाउँछन्।
सार्वजनिक भएका यौन दुर्व्यवहारका घटनाको समयमै छानबिन गरेर पीडक र निर्दोष व्यक्तिमाथि झुठा आरोप लगाउने दुवैले उन्मुक्ति नपाउने हो भने यो अभियान यौन दुर्व्यवहार र यौन अपराध रोक्न सहायक सिद्ध हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा राजन राज पराजुलीका साथ सरस्वती कर्माचार्य, काठमाडौँ।